स्म परिपालय देवी विश्वम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। म दिव्य फेरि पनि आज पनि लाइभमा आइसकेँ। अब केही समय हाम्रो अहिले अति समय पवित्र छ, हेर्नुहोस् कति दिव्य समय छ यो पुरुषोत्तम महात्म्य, पुरुषोत्तम मास। यो समयमा भगवान् पुरुषोत्तमको प्रातःकालमा बिहान बिहान पाठ कथा आनन्दले सुन्न पाइन्छ। हजुर सबजना जोडिँदै जानुहोस् न, दिव्य पवित्र कथा सुनेर हजुरहरू सबजना अति आनन्द लिनुहोला है सबैजनाले। ल केही समय आनन्दसँग पुरुषोत्तम महात्म्यका पाठ कथाहरू सुन्नुहोला। र मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ, हजुरहरू सबैले लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोला है। हजुरहरू सबैले दिव्य कथाहरू छुट्छन् हजुरहरूका है। म दिनभरि कुन समयमा लाइभ आउँछु थाहा हुँदैन। हजुरहरूले सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला, हरे कृष्ण एउटा कमेन्ट लेख्नुहोला, अनि थाहा हुन्छ हजुरहरू म कतिखेर लाइभ आउँछु है। हजुरहरू सबैलाई ल सुस्वागतम, प्रातःकालीन प्रातः प्रेम प्रणाम। आजको प्रसङ्ग कति छ भन्दा 24 अध्याय छ है। 24 अध्याय, आज 24 र 25 अध्यायको म आनन्दसँग पाठ गर्नेछु। हजुरहरू जोडिँदै जानुहोस् है। 23 अध्यायसम्म हिजो मैले हजुरहरूमाझ वर्णन गरेर सुनाएकी थिएँ। आजको पालो चाहिँ 24 को पालो। हरि ओम श्री परमात्मने नमः। श्री पुरुषोत्तम मास महात्म्यम् अथ चतुर्विंशोऽध्याय। मणिग्रीव उवाच। चमत्कार परे रम्ये विद्वज्जन समाकुले मम वासो भव तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिन कदाचिद्दैवयोगेन दुर्बुद्धि समपद्यत। निजधर्म परित्याग कृता मे दुष्टबुद्धिना परस्त्री सेवनं नित्यमपेयं पीयते स्मः। चौर्यहिंसा परस्साहं परित्यक्त सुबन्धुभिः बृहद्बलेन भूपेन मुद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यत्किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वैर्वनवासमचीकरं कृत्वा जीववधं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मना। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवाने। तवाहं शरणं यात सपत्नीको महामुनि उपदेशप्रसादेन कृतार्थी कर्तुमर्हसि। येन ते तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात् अतुलं वैभवं लब्धा विचरामि यथा सुखम्। उग्रदेव उवाच। कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतं। विना व्रतैर्विना तीर्थैर्विना दानैरयत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तम भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः। कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलेन कर्तव्य सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना। इङ्गुदिजेन तैलेन दीपकार्यस्त्वया नग यावन्मासं सनियमं मणिग्रीवं त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सपत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। अयमेवोपदेशस्तु सपत्नीकाय मे कृता त्वदातिथ्यप्रसन्नेन मया निगमनिश्चितः। अवैधं दीपदानं हि रमा वृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं।
कृच्छचान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यासे गया श्राद्धं गोमती तटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। पूर्वादिक्षेत्रवर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। एतद्गुह्यतमं वत्स नाखेयं यस्य कस्यचित् धनधान्यपशुं व्रातं पुत्रपौत्राशयसस्कारं वन्द्यावन्द्यत्वशमनमवैधव्यकरं त्रिया राज्यं राज्यभ्रष्ट राज्यदं राज्यभ्रष्टस्य चिन्तितर्थकरं नृणां। कन्या विन्देत भर्तारं गुणिनं चिरजीविनं कान्तार्थी लभते कान्ता सुशीलां च पतिव्रतां। विद्यार्थी च लभेत् विद्यां सुसिद्धिं सिद्धकामुकः कोशकामो लभेत् कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं य कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीपः प्रकर्तव्यो मासे श्रीपुरुषोत्तमे। एतदुक्तं मया तेऽद्य तीव्रदारिद्र्यनाशनं वस्तिदेशो गमिष्यामि सन्तुष्टा सेवया तव। अगस्त्य उवाच। इत्युक्ता विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विभुजं मुरलीहस्तं मनसा श्रीहरे स्मरन्। अनुगतोऽग्रदेवं तं किमन्वासं निजाश्रमात् पुनरावब्रवर्णत्वा दम्पतीरिष्टमानसौ। आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तममानसौ निन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमानागता पुरुषोत्तम तौ तस्मिंश्चक्रतुर्दीपं गुरुभक्तिपरायणौ। इङ्गुद्विजेन तैलेन वैभवार्थमतन्द्रितौ एवं तयो कृतवतुर्जगाम पुरुषोत्तम। उग्रदेवप्रसादेन विनिर्धूतमनोमलौ कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ। तत्रत्य भोगमासाद्य पृथिव्यां भरताजिरे उग्रदेवप्रसादेन वरं जनुरवापतु। वीरबाहुसुतस्तं च चित्रबाहुरिति श्रुता पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसापरायणः। इयं चन्द्रकला नाम्नी महिषी याधुना तव सुन्दरीति समाख्याता पुनर्जनोऽसि तेऽङ्गना। पातिव्रत्येन धर्मेण तवाद्याङ्गार्धहारिणी पतिव्रता हि या नारी पतिपुण्यार्धभागिनी। कृतेन दीपदानेन मासे श्रीपुरुषोत्तमे इङ्गुद्विजने तैलेन तव राज्यमकण्टकम्। किं पुनः सर्पिषा दीपं तिलतैलेन वा पुनः यः करोति अखण्डं वै मासे श्रीपुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमन्यन्तन्न संशय किं पुनः सोपवासाद्यैश्चरत पुरुषोत्तमम्। वाल्मीकिरुवाच। चित्रबाहौ चरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनि सत्कीर्तिं समाधिगम्य तत्कृताम् अक्षयासि मुदीर्य निर्ययौ। हरि ओम तत्सत् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनं नाम चतुर्विंशो अध्यायः। अति दिव्य प्रसङ्ग है। यो चाहिँ 24 अध्यायको पाठ मैले हजुरहरूमासँग सुनाएँ। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय होस्। अब कथा श्रवण गरौँ। हजुरहरू सबैजनाले मेरो यो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ। हजुरहरू सबैले लाइक सब्सक्राइब सेयर गरिदिन नभुल्नुहोस् है सबैजनाले। ल जति जोडिनुहुन्छ म सर्र पाठ कथा बताउँछु 24 अध्यायको है। मणिग्रीव उवाच, मणिग्रीवले भन्यो, हे द्विज पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको यो अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो बास हुन्थ्यो। यस धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। मणिग्रीवले भन्दैछ है। अत्यन्त पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि आयो कुनै बेला मनमा। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न र रोजेर रक्सी जाँड आदि वस्तु पिउन थालेँ। हेर्नुहोस्, परस्त्री गमन अनि के गर्न थालेँ, रक्सी आदि मदिरा पानहरू खान नहुने चिजहरू खान थालेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। त्यसै उसले आफ्ना बन्धु बान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। होइन, अब नराम्रो काम गर्यो, केही छैन होइन, अब मदिरा पान गर्ने, चोर्न हिँड्ने। तब धन सकेपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। धन सकेपछि मणिग्रीव हेर्नुहोस् है कस्तो रहेछ। त्यसै उसले आफ्ना बन्धु बान्धव इष्टमित्रहरूलाई मलाई त्यागिदिए। तब ठुलो सेना प्रहरी बल भएको राजाले मेरो घर लुटिलिए। बचेखुचेका जो धन थियो त्यो पनि पछि दाजुभाइहरूले हडप लिए। यस्ता प्रकारले सबैतिरबाट तिरस्कार गरिएकाले मैले वनवास गर्नु पर्यो। पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्ट दिनौँ प्राणीवध गरेर बाँचिरहेको छु। प्राणीवध गरेर बाँचेँ म सधैँ दिनै दिनानुदिन। हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ अनुग्रह गरिदिनुहोस्। मेरो प्राचीन पुण्यका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। मणिग्रीवले यसरी भने। ल हेर्नुहोस् है, पहिला के रहेछन्, कस्तो के भएको रहेछ सबै बताए। हे महामुनि, पत्नी सहितै भएर म यतिखेर तपाईँको शरणमा परेको छु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ पार्नुहोस्। जुन उपदेशले मेरो यो सोह्रै साह्रै ठुलो दरिद्रता तुरुन्तै नासियोस् र प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक मजासित रहन पाऊँ। तब उग्रदेवले भन्यो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा तिमी कृतार्थ र इच्छा पूर्ण हुनेवाला भयौ। अतिथिको सत्कार है, यो चाहिँ पुरुषोत्तम मासमा अतिथि सत्कार गर्दा के फल मिल्छ भन्ने प्रश्नको उत्तरमा यो बताएको। यसकारण यतिखेर पत्नीसहित तिम्रो हुनेवाला कल्याण म बताउँछु, सुन। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यौ भने कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दान नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुन सक्छ। यो महिनै पछि आउने तिम्रो महिना पुरुषोत्तम महिना हो। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयत्नपूर्वक सावधानी साथ विधि विधान सहित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि बत्ती बाल्नु, दीपदानको महत्त्व है गर्नुपर्छ। दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जरैदेखि नाश हुनेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्छ। यदि ऐश्वर्य छ र पुगिसरी आउँछ भने घिउले नै गर्नु अझ दीपदान पनि। किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथी दुवै मध्ये कुनै पनि छैनन्। त्यसकारण हे अनघ मणिग्रीव, पत्नीका साथ रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्ने गर्नु। चिउरीको तेलको महत्त्व रहेछ है यो पुरुषोत्तम मासमा। चिउरी थाहा छ हजुरहरूलाई, चिउरीको तेलले चाहिँ भरि भिजाएको बत्तीदान गर्नु। त्रिका साथ दिनौँ तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नीसहित तिमीलाई मैले दिएँ। वेदको उपदेश विधि बिना नै भए पनि दीपदान गरेमा लक्ष्मी प्राप्त हुन्छन् भने पुरुषोत्तम महिनामा विधिपूर्वक दीपदान गर्नाले फल के भनी साध्य होला। वेदमा बताएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिनाको महिमाको तुलना 16औं भागको तुलनाको बराबरी पनि हुन सक्दैन। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको बराबरी पनि हुँदैन। यो ज्ञान तथा साङ्ख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16औं भागको पनि बराबरी गर्न योग्य हुँदैनन्।
कृच्छ चान्द्रायण आदि प्रायश्चित्त भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16औं भागको पनि बराबरी योग्य हुँदैन। ल हेर्नुहोस्, कति पुरुषोत्तम मासको व्रतको कति महिमा छ, सुन्नुहोस् है। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु, गोमती नदीको तटमा बस्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदान महिमाको 16औं भागको पनि बराबरी हुन सक्दैन। हजारौँ ग्रहण नुहाउनु र सैकडौँ व्यतिपात योगमा दान गर्नु पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमा कति महिमा रहेछ दीपदानको, हेर्नुहोस् है। दीपदानको महिमा सकिन्छ भने चिउरीको तेलमा भिजाएको बत्ती दान गर्नु है। यो प्रसङ्ग चाहिँ छ आजको 24 अध्यायमा चाहिँ यो भनेको छ। हजारौँ दीपदानको 16औं भागको पनि बराबरी गर्न सक्दैन। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमा 16औं भागको पनि फलदायी हुन सक्दैन। हेर्नुहोस् है। हे बाबु मणिग्रीव, यो गुप्त पनि अति गुप्त व्रत हुनाले जस्तालाई पनि भन्नु ठिक हुँदैन। यो व्रत व्रतीलाई धनधान्य, पशु समूह, छोराछोरी, नाति पनाति कीर्ति गराउनेवाला छन्। बाँझ स्त्रीको बाँझोपनलाई नाश गराइदिनेवाला छ। यो महात्म्य जोसुकैलाई नसुनाउनु र दिनेवाला छ। स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइदिएको छ। यस राज्यबाट हटाइदिएको र राज्य नाश गरेको राजालाई राज्य दिनेवाला छ अनि मनुष्यहरूलाई चिताएको कुरा पुर्याउनेवाला छ। यदि कन्याले यो व्रत गरी भने गुणी तथा दीर्घायु धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्छ। स्त्री चाहने कुमारले गर्यो भने सुशील पतिव्रता रहने स्त्री पाउँछ है। यसरी र विद्या पाउँछ, विद्यार्थीले प्रशस्त विद्या पाउँछ। यदि कुनै सिद्ध गर्न चाहनेले गर्यो भने राम्रो सिद्धि पाउँछ। खजाना चाहनेले गर्यो भने खजाना पाउँछ। मोक्ष चाहनेले गर्यो भने मोक्ष पाउँछ। जो पुरुष पुरुषोत्तम महिना बिना विधिको बिना शास्त्रको जतासुकै पनि दीपदान गर्छ उसले आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ भनी हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्ने कुरै के गर्नु? त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य नै गर्नु। यो महिनामा बत्ती दान पनि गर्नु भनेको छ। मैले आज तिम्रो असाध्यै दरिद्रताको नाश गर्ने दीपदानको महिमा कुरो बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु। तिमीलाई कल्याणै होस्। लौ त म जान्छु। अनि अगस्त्यले भन्नुभयो। यति भनिसकेर ती ब्राह्मण श्रेष्ठले मनले ती दुई हात हुने अनि मुरली हातमा लिने भगवान हरिलाई सम्झँदै सरासर प्रयागमा गए। प्रयाग जाँदा भए प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उग्रदेवको पछि पछि गएर केही महिना उनकै साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थान फर्के। लागि परेर ब्राह्मणको भक्ति गरे। सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएर 2 महिना बिताए। ल हेर्नुहोस् है, 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन दुई दम्पतिले ऐश्वर्य प्राप्तिको लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यसै प्रकारले दीपदान गर्दा गर्दै ती दुई पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मण प्रसादले मनको मन माझिएका भएर समस्त पाप नासिएर ती दम्पति नै त्यही नै केही समयपछि मरेर इन्द्रपुरी स्वर्गमा गए। ल हेर्नुहोस् कति राम्रो छ दीपदानको महिमा, हेर्नुहोस् है। स्वर्गमा प्राप्त हुने समस्त सुख भोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी मृग हत्यामा निपुण लागिपरेका मणिग्रीव थियौ, उही तिमीले अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ तिमी अहिले। यतिखेर चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्वजन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज यी तिम्रा आधा अङ्गको भागी भएर रहेकी छिन्। जो नारी पतिव्रता हुन्छ निश्चय नै आफ्नो पतिको पुण्यले आधा भाग भोग्नेवाला हुन्छ। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक कुनै शत्रु नभएको राज्य मिलेको छ। ल मिलेको छ, राज्य मिलेको छ। जुन मनुष्य पुरुषोत्तम महिनाभरि महिनाभर अखण्ड नटुटाई दिनौँ नै घिउले अथवा तिलले दीपदान गर्छ भने उसको त कुरा नै के गर्नु, असङ्ख्य फल प्राप्त गर्छ भनेको छ, अक्षय फल है।
भोग भोगै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरो गरेर साध्य नै छैन भनेर वाल्मीकिले भन्नुभयो। अब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिल्यै नाश नहुने आशीर्वादको वचन बोलेर अर्थात् आशीर्वाद दिएर निक्ले यानि जाँदा भए भनेको छ। यो चाहिँ 24 अध्यायको कथा है, दीपदानको महत्त्व। अब म हजुरहरूलाई 25 अध्याय पनि सुनाउँछु। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् न है। लाइक चिन्ह यस्तो हुन्छ, हेर्नुहोस्, त्यहाँ सब्सक्राइब भनेर लेखेको छ अङ्ग्रेजीमा, सब्सक्राइब पनि गरिदिनुहोस् है। सबैले लौ त, सबजना जोडिँदै जानुहोस्, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है। अब म 25 अध्याय पनि गर्छु अनि भागवत रहस्यका केही संक्षिप्त सार कथाहरू बताउँछु यो लाइभमा है। हजुरहरू सबैजना जोडिँदै।